आज दिनभर बेचैन बनाएको घटनामध्ये एक हो यो घटना। नेपालकै राजधानीमा घटित घटना भएकोले धेरैलाई यति सुगम ठाउँबाट बचाउन नसक्दा मन अमिलो भएको थियो। सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल, जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न गयो। 33 वर्षीय चणिकलाल तामाङले मानवीय सहायता प्रदान गरे। ललितपुरको नखु खोलामा आएको बाढीले बगाएका 4 जना मध्ये 3 जनाको उद्धार भएको छ। उनको उद्धार पूर्ण केसीले गरेर उनीहरूलाई उपचारका लागि अस्पताल पुर्याएको जानकारी आएको छ। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजु शाहका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरामाथि चढेका थिए। करिब 10 मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए। 2 बच्चा र 2 युवक गरी 4 जना टहरामाथि चढेर उद्धारको याचना गर्दै थिए। टहरोबाट बेपत्ता भएका 4 जना मध्ये 2 जनालाई चणिकलालले उद्धार गरेका थिए भने अर्का एकजना आफै पौडिएर निस्किएको पाइएको छ। यता जिल्ला प्रहरी परिसर ललितपुरले पनि टहरोबाट बगेको भनिएका मध्ये 3 जनाको उद्धार भएको र अहिले पाटन अस्पतालमा उपचार भएको बताएको छ। टहरोबाट बगे भनिएका मध्ये अहिले 3 जनाको उपचार भइरहेको छ। एकजना बच्चा बेपत्ता छन्। राजुका भाइ 22 वर्षीय राज शाह पौडेर बच्न सफल भएका छन्। राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह भने बेपत्ता छिन्। प्रहरीका अनुसार यही ठाउँमा ओखलढुङ्गा घर भएका 40 वर्षीय देवराज कार्की पनि बेपत्ता छन्। भिजिबिलिटीका कारण हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गर्न नसकिएको बुझिएको छ। नखु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, भिजिबिलिटीका कारण जोगाउन सकेनौँ भनेर गृहमन्त्री लेखकले भनेका थिए। गृहमन्त्रीले बचाउन सकिएन भनेर दुःख मनाउ गरिरहेका बेला यता काभ्रेको एउटा गाउँबाट काठमाडौँमा मजदुरी गरिरहेका चणिकलालले भने 2 जनालाई सकुशल उद्धार गरिसकेका थिए। ललितपुरको नखु खोलामा बाढीमा फँसेका मानिसहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट पनि उद्धार गरिएको छ। बाढीका कारण कैयौँ मानिसहरू फँसेका छन्। सुरक्षा निकायका उद्धारकर्मीहरू फँसेकाहरूको उद्धारका लागि खटिएका छन्। यसैबीच खोलाका कारण फँसेका 2 जनाको हेलिकप्टरको मद्दतले उद्धार गरिएको छ। उपत्यकाका बागमती, नखु, बल्खु, हनुमन्ते, विष्णुमती नदीमा बाढीको उच्च बहाव छ। मनोहरा घट्टेखोला लगायतका खोलाहरूका कारण सडक र बस्ती डुबानमा परेका छन्।